यहाँहरू सबैलाई। यो हो असल प्रचारक बनौ भाग नम्बर 4। र यदि परमेश्वरको वचन मार्फत म मानिसहरूको माझमा सेवा पुर्याउँछु भनेर तपाईँहरू लाग्नु भएको छ र विशेष गरेर सुरुवाती यी वर्षहरूमा अथवा दिनहरूमा तपाईँहरू हुनुहुन्छ वा प्रभुको वचन मैले प्रचार त गर्छु तर कसरी मैले सही ढङ्गले गर्छु भनेर तपाईँहरूको चासो छ भनेदेखि यो भिडियो मैले तपाईँहरूको लागि नै डेडिकेट गरेर बनाइरहेको छु। र तपाईँहरू मानिसहरूको माझमा प्रभुको वचनलाई लिएर सेवकाई गर्दै हुनुहुन्छ, आत्मिकी खुराक तपाईँहरूले दिँदै हुनुहुन्छ। प्रभुको वचन सबैजनाले राम्रोसँग बुझ्नुपर्छ, सत्यता प्रकट हुनुपर्छ र त्यो सत्यताले मानिसहरूलाई स्वतन्त्रतातिर लैजानुपर्छ। परमेश्वरको वचनलाई छर्लङ्ग स्पष्ट तरिकामा हुबहु जस्ताको त्यस्तै मानिसहरूले बुझ्नुपर्छ। प्रभुको जागृति मानिसहरूको हृदयमा आउनुपर्छ र वचनद्वारा जागृत भइकन परमेश्वरमा हामी लाग्नुपर्छ, ख्रिस्ट जस्तै हुनुपर्छ भन्ने किसिमको हृदयमा बोझ तपाईँको छ र यो बोझद्वारा नै तपाईँहरू परमेश्वरको वचनको सेवकाईमा लाग्नु भएको छ भनेदेखि यो भिडियो डेडिकेट गरेर मैले तपाईँहरूको लागि नै बनाइरहेको छु। दोस्रो तिमोथी 2 अध्यायको 15 पदलाई मैले आज एज एन रेफरेन्स तपाईँहरूको माझमा लिइरहेको छु। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर भनेर पौलले तिमोथीलाई भन्दछन्। यहाँ उनले यसरी भन्दछन् कि परमेश्वरको वचनलाई मजाले ह्यान्डल गर्नको लागि आफ्नो सम्पूर्ण एफोर्ट देऊ, do your best, best of the best, आफ्नो एफोर्ट लगाएर तिमीले के गर, ट्राई गर भनेर पौलले तिमोथीलाई भन्दछन्। र आज यो 21औं शताब्दीमा सेवकाई गर्ने तपाईँ र मेरो लागि पनि यो वचनले उत्तिकै नै इन्करेजमेन्ट र इन्स्ट्रक्सन अनि तपाईँ र मलाई उजागर गर्नलाई यो वचनले हेल्प गर्छ है त। र जब हामी प्रचारको सेवकाईमा हुँदछौँ, अलिकति सेन्सिटिभ यो चाहिँ विषय चाहिँ छ, किनकि भन्दाखेरि परमेश्वरको वचनलाई लिएर अगाडि गएर मासमा गएर उभिएर जे पाए त्यही प्रचार गर्न मिल्दैन र परमेश्वरको वचनलाई सही ह्यान्डल गर्नको लागि नै भनेर यो भिडियो मैले तपाईँहरूको लागि बनाइरहेको छु। दुईटा अङ्ग्रेजी शब्दलाई आज हामीले बुझौँ है त। एउटा हो एक्सिजेसिस, अर्को हो आइसेजेसिस। एक्सिजेसिस भनेको परमेश्वरको वचन प्रचार गर्दाखेरि तपाईँले जुन खण्डलाई लिनुहुन्छ नि, जुन चाहिँ प्याराग्राफ अनुच्छेदलाई तपाईँले लिनुहुन्छ, त्यो अनुच्छेदलाई लेखकले जुन सत्यता मानिसहरूको माझमा पुगोस् भन्ने इरादाले त्यो लेखेका थिए, त्यो लक्ष्यले लिएर उनले चाहिँ त्यो लेखेका थिए, त्यसलाई नै मानिसहरूको माझमा हुबहु जस्ताको तस्तै पुर्याउनु चाहिँ एक्सिजेसिस हो। तर आइसेजेसिस भनेको चाहिँ अगाडि जान्छु आज म पुलपिटमा गएर, ल आज के को विषयमा, ल दशांश र भेटी मण्डलीमा कमी भइरहेको छ, कता छ यो ठ्याक्क सुहाउँदो यो दशांश र भेटी धेरै दे भन्ने किसिमको प्रचार भनेर यसो हेऱ्यो, अनि त्यसपछि पल्टाउँदै गयो, मलाकी देख्यो, मलाकीमा त ओहो सम्पूर्ण भेटी चाहिँ मेरो ढुकुटीमा ले भनेर चाहिँ प्रभुले भन्नुभएको छ, हो यो वचन काइताको रहेछ, आज म यसैद्वारा चाहिँ के गर्छु त भन्दाखेरि सबलाई घोचिदिन्छु भनेर जानु चाहिँ आइसेजेसिस हो है। र धेरै ठाउँमा यस्तै प्रकारको गलत प्रचारहरू चाहिँ भइरहेको तपाईँ हामीलाई थाहा पनि होला होइन। त्यही भएर परमेश्वरको वचनलाई लिएर हामी के गर्ने हो त भन्दाखेरि आफूले परिवर्तन गर्न जाने होइन, परमेश्वरको वचनको सत्यता मानिसहरूको माझमा हुबहु जस्ताको तस्तै प्रकट चाहिँ गरिदिने चाहिँ हो है। प्रभुको वचनलाई लेखकले वास्तवमै भन्न खोज्न भएको कुरा चाहिँ यो हो है भनेर सत्यता चाहिँ छर्लङ्ग चाहिँ पस्किदिनु चाहिँ एक्सेजेसिस हो। तर परमेश्वरको वचनलाई आफ्नो विचारमा ढालिकन मानिसहरूको माझमा प्रस्तुत गर्नु चाहिँ आइसेजेसिस हो। एक्सेजेसिसले परमेश्वरको वचनले वास्तवमा के भन्न खोज्छ, त्यस बेलाका मानिसहरूलाई यो पदद्वारा यस्तो सन्देश दिनुको पछाडि कारण के थियो भनेर छर्लङ्ग मात्रामा व्याख्या गरिदिनु चाहिँ एक्सेजेसिस हो भनेदेखि परमेश्वरको वचनलाई लियो, परमेश्वरको वचनलाई चाहिँ लियो, अब त्यहाँ प्रेम भन्ने शब्द चाहिँ छ। अब उसले के गर्छ त भन्दाखेरि प्रेमको बारेमा उसले के बुझेको छ त्यही उसले चाहिँ के गर्न थाल्छ त भन्दाखेरि त्यहाँ भट्ट्याउन थाल्छ। अनि हेर्नुहोस् त वचनमा पनि यस्तो भनिएको छ नि भनेर चाहिँ उसले चाहिँ त्यो भर्सलाई कोट गर्छ, उद्धृत गर्छ भनेदेखि त्यो चाहिँ आइसेजेसिस हो है। फेरि पनि म भन्दैछु, परमेश्वरको वचनको सत्यता हुबहु जस्ताको तस्तै मानिसहरूको माझमा लिएर आउनु एक्सेजेसिस हो। तर आफ्नो विचार अनुरूप सुहाउँदो किसिमको पद कहाँ छ भनेर आफ्नो विचार सँगसँगै मिल्ने भर्सहरू ल्याएर कोट गर्नु चाहिँ आइसोजेसिस हो। र इनिसियल्ली परमेश्वरको वचनको प्रचार यसरी गर्नुपर्छ भनेर तालिम नपाएका प्रभुका वचनको प्रचारकहरूले आइसोजेसिस गर्ने चान्स चाहिँ के हुन्छ, धेरै मात्रामा हुन्छ। त्यही भएर तपाईँ र म यदि परमेश्वरको वचनको सेवकाई गर्दैछौँ र इनिसियल स्टेजेसहरूमा, बिगिनिङ स्टेजेसहरूमा हामी छौँ भनेदेखि यो सुरुवाती तहहरूबाट नै हामीले के सिक्नुपर्छ त भन्दाखेरि प्रभुको वचन जे पाए त्यही प्रचार गर्न मिल्दैन, ऐतिहासिक रूपमा गलत तथ्यहरूलाई प्रस्तुत गर्न मिल्दैन, लेखकले भन्न खोजेको कुरा चाहिँ एउटा छ, आग्राको कुरा गाग्रा जसरी गर्न मिल्दैन भनेर तपाईँ र मैले बुझ्नु पर्यो। र यदि यो सत्यताको दायरा आफ्नो सीमाभित्र रहेर हामी प्रभुको वचन प्रचार गर्छौँ भनेदेखि वास्तवमै हामीले सत्यतालाई मानिसहरूको माझमा लैजान्छौँ। सत्यताले स्वतन्त्रता दिलाउँदछ। यो चाहिँ परमेश्वरबाट हुन्छ, मानिसबाट हुँदैन। त्यही भएर म प्रायः जस्तो समयहरूमा भनिरहन्छु, जति नै ठुलो स्वरमा चिच्याए पनि, जति नै रुद्दै कराउँदै चिच्याउँदै प्रिचिङ गरे तापनि होइन, ओहो यहाँ स्वर्ग खोलिँदैछ, प्रभुको दूतहरू आइरहेको म देख्दैछु भनेर जति नै सुकै भनेर, तर प्रभुको वचनको लेखकले वास्तवमै भन्न खोजेको सत्यतालाई प्रकट नगरिसके पछाडि त्यहाँ ब्रेन वासिङ, म्यानिपुलेसन हुन्छ, प्रभुको वचनको सत्यता प्रकट हुँदैन है। त्यही भएर तपाईँ र म यदि फर्स्ट फर्स्ट टाइम हामीले चाहिँ प्रिचिङको सेवाकाई अब हामीले स्टार्ट गरिरहेका छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो टार्गेट र गोल चाहिँ के हुनुपर्छ, परमेश्वरको वचनको सत्यता लेखकले जुन तरिकामा लेखेका हुन् त्यसलाई नै म हुबहु प्रभुको मानिसहरूको माझमा यो सत्यतालाई लिएर आउँछु भनेर चाहिँ हाम्रो टार्गेट, हाम्रो गोल, हाम्रो एम चाहिँ त्यस्तो हुनुपर्दछ। आशा गर्न चाहँदछु यो भिडियोले तपाईँहरूलाई इन्करेजमेन्ट गरेको छ र यदि मन परेको छ भनेदेखि पक्कै पनि लाइक दिनुहोला र कमेन्टमा केही लेख्न नबिर्सिनुहोला। म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह।